नक्कली सुकुम्बासीलाई सरकारले जसरी अहिले कानुनी दायरामा ल्याएको छ, यसको त हामीले खुलेर प्रशंसा गरेका छौँ। तर जो वास्तविक सुकुम्बासी छन् तिनीहरू पनि त यो देशको नागरिक हुन्, उनीहरूको पनि त जीविकोपार्जन गर्नु पर्यो। आज यो देशमा सुकुम्बासी दुई तरिकाका छन्। पहिलो सुकुम्बासी प्राकृतिक विपदका कारणले गर्दा आज मान्छे सुकुम्बासी बनिराखेका छ। जस्तो कोशीमा बाढी गयो, बाढी गएर घरबार सब बगायो, अब ती मान्छे सुकुम्बासी भयो कि भएन? जस्तो भेरी नदी र कर्णाली नदीको दोभानमा 2070, 71 साल, 72 सालतिर ठुलो बाढी आयो, हजारौँ घर तपाईँको विस्थापित भयो। अब हरेक वर्ष तपाईँको तराईमा तपाईँको बाढी आउँछ अनि आफ्नो घर जग्गा र जमिन बाढी र पहिरोले जोखिममा परिसकेपछि त ती नागरिकहरू त अनि घरबारविहीन हुनु पर्यो कि परेन? एउटा त्यसरी सुकुम्बासी भएको छ। अर्को, हिजो जसका पुर्खाहरू बाठो भएनन् उनका बाउआमाले हिजो जग्गा जमिन कहीँ नापेनन्, जग्गा जमिन अलिक कम थियो, ऋण लाग्यो, गर्न सकिएन र आज उनीहरूले आफूसँग भएको जग्गा पनि बाध्य भएर बेचेर सकेर पनि आज सुकुम्बासी हुनु परेको छ। र अर्को सुकुम्बासीहरू छ जन्मजात, उनीहरूको आज आमा बुवा को हुन् थाहा छैन, तिनीहरू सुकुम्बासी छन्। भने यो देश र यो राज्य र यो सम्पत्ति भन्ने कुरा राज्यको, हामीले पाउने लाल पूर्जा भनेको हाम्रो होइन, त्यो सरकारले हामीलाई लिजमा दिएको जस्तो हो त्यो। भने त्यो समस्या समाधान गर्नका लागि त अहिले बाधक यदि कोही बनेको छ भने भूमि सुधार ऐन बनेको छ, हाम्रो कानुन बाधक बनेको छ। कानुन बाधक बन्यो भने अब त्यसलाई फुकाउनका लागि त संसद चाहिएला। संसद बिना तपाईँहरूले अध्यादेशबाट कानुन बनाउँछु भनी सोच्नु भएको छ भने ठिकै छ, अहिले जनताले वाहवाही नै गर्छन्,